नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अर्बौंको जग्गा मिचेर 15 तले भव्य कम्प्लेक्स ठड्याइएको विषय सगरमाथा टेलिभिजनले उजागर गरेसँगै आक्रोशित सर्वसाधारणले आइतबार बिहान छाया सेन्टर अगाडि गएर जनप्रदर्शन सहितको विरोध कार्यक्रम गरे। सयौंको संख्यामा पुगेका सर्वसाधारणले सार्वजनिक, धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वको कमल पोखरी कानुन विपरीत अतिक्रमण गरी छायादेवी कम्प्लेक्स बनाएको भन्दै व्यापक विरोध प्रदर्शन गरेका थिए। हुन पनि खुलेआम रूपमा सार्वजनिक जग्गा मिचेर भव्य कम्प्लेक्स बनाइँदा पनि नियमनकारी निकाय चुपचाप छन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
ठमेल स्थित छाया सेन्टर विरुद्ध उत्रिए सर्वसाधारण। अर्बौंको सार्वजनिक जग्गा मिचिएको भन्दै प्रदर्शन। कम्प्लेक्स हटाएर सम्पदाको जगेर्ना गर्नुपर्ने माग।
छायादेवी कम्प्लेक्स भत्काउनु पर्छ। छायादेवी कम्प्लेक्स भत्काउनु पर्छ। छायादेवी कम्प्लेक्स भत्काउनु पर्छ।
यो दृश्य कानुन कुल्चिएर अर्बौंको जग्गा कब्जा गर्दै ठडाइएको ठमेलको थहिल स्थित छाया सेन्टर अगाडिको हो। अर्बौंको जग्गा मिचेर 15 तले भव्य कम्प्लेक्स ठडाइएको विषय सगरमाथा टेलिभिजनले उजागर गरेसँगै आक्रोशित सर्वसाधारणले आइतबार बिहान छाया सेन्टर अगाडि गएर जनप्रदर्शन सहितको विरोध कार्यक्रम गरे।
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। ठमेल कमलपोखरी पुनः सार्वजनिक कायम गरौँ।
सयौंको संख्यामा पुगेका सर्वसाधारणले सार्वजनिक हजारौं साल पुरानो धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वको कमल पोखरी कानुन विपरीत अतिक्रमण गरी छाया देवी कम्प्लेक्स बनाइएको भन्दै व्यापक विरोध प्रदर्शन गरेका थिए।
यो भवन यो हजारौँ साल पुरानो ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको सरकारी सार्वजनिक पोखरी अतिक्रमण गरेर बनेको यो चाहिँ व्यापारिक भवन हो। यहाँ चाहिँ पोखरी पुनर्स्थापना गर्नुपर्छ भनेर मागसहित हामी आन्दोलन गर्दछौँ। यो राज्यको सम्पत्ति हो। वास्तवमा भन्ने हो भने यो राज्यले नै संरक्षण गर्नुपर्ने हो। तर विडम्बना कुरा के छ भने यसमा राज्य नै विमुख भएर हामी सर्वसाधारण जनताहरू यस्तो राज्यको गौरवमय सम्पदा संरक्षण गर्न लागि परेका छौँ हामी।
सगरमाथा टेलिभिजनको खबरदारीपछि नेवा राजनीतिक अभियान, नेवा ग्वाहाली पुच नेपा र ठमेल स्थित कमल पोखरी पुनर्स्थापना अभियानले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। यस्तो छ छाया सेन्टरको वास्तविकता। नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष समेत रहेका पृथ्वीबहादुर पाण्डेको समूहले काठमाडौँको मुटु ठमेलमा रहेको अर्बौंको सार्वजनिक जग्गा मिचेर छाया सेन्टर बनाएको विषय हामीले पटक पटक उजागर गरेका छौँ। हाम्रो खबरदारीपछि सरकारी निकाय गुठी संस्थान र मालपोत कार्यालयले समेत छाया सेन्टरका नाममा सार्वजनिक जग्गा मिचिएको स्वीकारेका छन्।
गुठी संस्थानले कानुनी कारबाहीमा विचाराधीन रहेको विषयमा अरू थप कारबाही गर्न मिलेन। यसलाई नबनाइदिएको भए राम्रो हुन्थ्यो, मुद्दाको अन्तिम किनारा नभएसम्म नबनाएको भए हुन्थ्यो। अब अहिले यो चाहिँ मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो चाहिँ जे किसिम फैसला आउँछ सर्वोच्चबाट, अनि त्यसपछि गुठी संस्थानले आफूले गर्न सक्ने गर्नुपर्ने जति कानुनी कारबाहीहरू गर्छ।
अहिले कमल पोखरीको जग्गा विवाद सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। तर विचाराधीन मुद्दाको फैसला नै नभई 15 तले भव्य कम्प्लेक्स खडा गरिएको छ। भवन निर्माण मात्रै होइन, त्यसको उद्घाटन समेत गरी व्यवसाय नै सञ्चालनमा ल्याइसकिएका छन्। अझ अर्को गजबको कुरा के छ भने भवन निर्माणको विवाद सर्वोच्च अदालतमा विचाराधीन हुँदा हुँदै सार्वजनिक गुठीको पोखरी भनिएको स्थानमा कम्प्लेक्स निर्माणको नक्सा महानगरपालिकाले सोझै पास गरेको थियो।
अझ छाया सेन्टर आफैले आफैलाई मिनी ठमेलका रूपमा व्याख्या गर्दै आएको छ, जसको उद्घाटनको दिनदेखि नै स्थानीयले विरोध गर्दै आएका थिए। स्थानीयवासीहरू यो जग्गा पहिले पोखरी भएको र त्यो पोखरी भगवान बहाल गुठीको भएको बताउँछन्। उनीहरूका अनुसार पहिले पोखरी भएको यो स्थानमा श्राद्धपछि पिण्ड सेलाउने पवित्र स्थान थियो।
सबै खाइसक्यो यसले। यहाँ प्रधानहरूसँग मिलेर खतम पार्यो।
कसरी भयो सार्वजनिक जग्गा कब्जा? लिच्छवीकालीन समयमा श्री सिंह सार्थवाहक गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महावीर रहेको यो स्थान विक्रम सम्वत 1040 को दशकमा राजा गुण कामदेवको पालामा थाबहिल नामबाट चिनिन्थ्यो। त्यसको 937 वर्षपछि राणा शासक केशर शमशेरको विक्रम सम्वत 1977 सालमा गुठीको 26.5 रोपनी पोखरीको जग्गा वार्षिक मोरु 125मा भाडामा लिई आफ्नो पर्खालभित्र पारेका थिए। केशर शमशेरले हत्याएको कमल पोखरीको जमिन उनको मृत्युपछि छोरा केयुर शमशेर, केयुर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा शाह साथै अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको समेत नाममा जग्गा गएको देखिन्छ। त्यसपछि अम्बिकाका साथै छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म आइपुग्दा धेरै पटक किनबेच भएको देखिन्छ।
7634मा यहाँ के निवेदन आएको छ भने ब्याङ्कलाई दृष्टिबन्धक पारित गरी दृष्टिबन्धकमा रोक्का भएको जग्गा मालपोत कार्यालयले दोहोरा रोक्का राखेकोले फुकुवा गरी पाऊँ भनेर चाहिँ यहाँ निवेदन दिएको छ होइन। त्यो हुँदाखेरि एकतिर शेषता छ होइन, व्यक्तिको के छाया सेन्टरको नाममै होला, छाया सेन्टरको नाममा छ भने अर्कोतिर चाहिँ नेपाल सरकारको नाममा चाहिँ 2044 सालमा फिल्डबुक हेरेर चाहिँ त्यति बेला सरकारी गराउने भनेको थियो। त्यसरी पहिले दर्ता हुँदा हुँदै पनि त्यसरी पछिको चाहिँ निर्देशनले सरकारी भएको छ होइन। यही विषयमा अब 7634मा Chhaya Devi complex PVT LTD Chhaya centre के भगवान बहाल रोड ठमेलबाट चाहिँ एउटा फुकुवा गरी पाउँ भनेर मैले अहिले पनि भनिसकेँ। त्यही पत्र चाहिँ आएको छ। यो विषयमा अब रोका उता पनि रोका भएको उता पनि भएको हुँदाखेरि हामीले अहिले यसलाई प्रक्रियामा अगाडि बढाएको छैन।
यो विषयमा बुझ्न हामीले छाया सेन्टरका निर्देशक सुमन पाण्डेसँग सम्पर्क गर्दा उनले आफू फ्रस्ट्रेट हुन लागेको बताउँदै यो विषयमा कुनै प्रतिक्रिया नदिने बताए। छाया सेन्टरमा भने नेपालका 4 प्रमुख बैंक र 43 जना नामी व्यक्तिको लगानी रहेको बुझिएको छ। यसमा मुख्य गरी पृथ्वीबहादुर पाण्डे, निर्मल प्रधान, दीपकमान शेरचन, महेश्वर प्रकाश श्रेष्ठ, योगेन्द्र शाक्य, सुमन पाण्डे, प्रजन्य राज भण्डारी लगायतको लगानी रहेको बुझिएको छ। यता चर्चित पोलिमर नोट प्रकरणका काण्डमा पनि नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष समेत रहेका नेपाली पासपोर्ट नम्बर 441382 का पृथ्वीबहादुर पाण्डेको नाम मुछिएको थियो। यति मात्रै होइन, नेपाल इन्भेस्टमेन्ट बैंकलाई पारिवारिक क्लब बनाएको भन्दै चौतर्फी आलोचना भएको छ। पाण्डेले बैंकको महत्त्वपूर्ण विभागमा पारिवारिक सदस्य भर्ती गरेर सर्वसाधारणको अरबौं रुपैयाँमाथि रजाई गरेको समेत आरोप लाग्दै आएको छ। तर विडम्बना यसरी सीमित व्यक्तिले मनलागी मचाउँदा समेत नियमनकारी निकायको ध्यान पुग्न सकेको छैन। ब्युरो रिपोर्ट, खोज खबर।
जे भए पनि पैसा र पहुँचका आडमा मनपरी गर्ने छुट कसैलाई पनि छैन। त्यसैले यो विषयमा नियमनकारी निकायको नजर पुग्नै पर्छ अनि कब्जा भएको सार्वजनिक जग्गा फिर्ता ल्याइन पर्छ। यति मात्रै होइन, कब्जा गर्ने दोषी को हो उसलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि कारागारमा भित्र दोहोरिएको मारामार सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कारागार अर्थात् विभिन्न अपराधमा कसुरदार ठहरिएकाहरूलाई सुधारका लागि राख्ने ठाउँ, जुन अपराधी थुन्ने मात्रै होइन, सुधार्ने स्थान पनि हो। कारागार सुरक्षाका हिसाबले पनि मजबुत हुन्छ र हुनुपर्छ पनि। तर हाम्रो देशका कारागारमा भएका श्रृङ्खलाबद्ध घटनाले कारागारको समग्र सुरक्षामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार कारागारभित्र भएको झडपमा परी 2067 साल यता 5 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। आखिर किन असुरक्षित बन्दैछन् त नेपालका कारागार? हेरौँ यो रिपोर्ट।
आफै असुरक्षित छन् नेपालका कारागार। कारागारभित्र दोहोरिँदै मारामारका घटना। क्षमता 15,000, कैदीबन्दी 22,000। 2076 साउन 17 गते ललितपुरको नक्खु कारागारमा कैदीबन्दीबीच झडप हुँदा एकजनाको मृत्यु भयो। मध्य दिउँसो कारागारभित्र रहेका दुई पक्षबीच कुरा नमिलेपछि भएको झडपमा कैदी पूर्णबहादुर राजीको ज्यान गयो। पछिल्लो समय घटेको यो घटना त प्रतिनिधिमूलक उदाहरण मात्रै हो। यस्ता घटना देशका विभिन्न कारागारमा पटक पटक दोहोरिएका छन्। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार कारागारभित्र भएको झडपमा परी 2067 यता 5 जनाको मृत्यु भएको छ भने 29 जना घाइते बनेका छन्। कहिले कसको मृत्यु? 2067 भदौ 17 गते कपिलवस्तु कारागारमा झडप हुँदा थुनुवा विनोद कुमार पाठकको मृत्यु। 2068 पुस 1 गते चितवन कारागारमा झडप हुँदा थुनुवा शिवप्रसाद पौडेलको मृत्यु। 2069 पुस 10 गते ललितपुरको नक्खु कारागारमा श्री नेपालको मृत्यु। 2073 माघ 17 गते पर्सा जिल्ला कारागारमा राजु बाबु बानियाको मृत्यु। 2076 साउन 17 गते नक्खु कारागारमा पूर्णबहादुर राजीको मृत्यु। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 8 वर्षमा 29 जना कैदीबन्दी कारागारभित्र घाइते भएका छन्। त्यसमध्ये सबैभन्दा बढी 8 जना पर्वत कारागारका कैदीबन्दी छन्। त्यस्तै चितवन कारागारमा 4 जना, कास्की कारागारमा 6 जना, पाल्पा र दाङ कारागारमा 5-5 जना घाइते भएका छन्। कारागारमा झडपका घटना भएको कुरा कारागार व्यवस्थापन विभागका निर्देशक वासुदेव घिमिरे पनि स्वीकार्छन्।
अब नेपालको कारागारको अवस्था हेर्ने हो भने कुल कैदीहरूको सङ्ख्या र कारागारको क्षमता हेर्दाखेरि करिब 5000 देखि 6000 सम्म कैदीहरू चाहिँ क्षमताभन्दा बढिरहेको अवस्था छ। त्यो हिसाबले पनि कतै न कतै उनीहरूलाई दिनुपर्ने प्राथमिक सुविधाहरू त्यो क्षमताभन्दा बढी बसेको कारणले गर्दाखेरि केही प्राथमिक सुविधाहरू हामीले दिन नसकिरहेको अवस्था छ। र त्यो बाहेकका अन्य खाने बस्ने लाउने कुराहरूमा त सामान्य चलेकै छ। अब यदाकदा घट्ने घटनाको सम्बन्धमा अब त्यो विभिन्न प्रकारका मान्छेहरू जान्छन्, यही समाजभित्रका मान्छेहरू जान्छन् र कतिपय अवस्थामा चाहिँ कसुरदार व्यक्तिहरू त्यहाँ रहने अथवा मानसिक रूपमा चाहिँ सन्तुलन गुमाएका मान्छेहरू पनि त्यहाँ केही कारागारमा चाहिँ राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि पनि अब यदाकदा छिटफुट घटनाहरू घट्दैनन् भन्न सकिन्न।
अहिले देशभरका कारागारलाई क्षमताभन्दा कैदीबन्दी बढी राख्नुपर्ने बाध्यता छ। प्रहरीका अनुसार यसले पनि समस्या परेको छ। अर्को भौतिक पूर्वाधारको अवस्थाका कारण पनि समस्या आइरहेको छ।
राज्यबाट जति प्राथमिकता दिनुपर्थ्यो भौतिक पूर्वाधारहरू भवनहरू निर्माणमा चाहिँ जति प्राथमिकता दिनुपर्थ्यो, जति विस्तार हुनुपर्थ्यो, त्यो क्षमता चाहिँ विस्तार हुन नसकेको देखिन्छ।
अहिले देशभरका कारागारमा कुल 15,466 जना कैदीबन्दी राख्ने क्षमता छ, जसमा 21,577 जना कैदीबन्दी रहेका छन्। कारागार व्यवस्थापन विभागको तथ्याङ्क अनुसार सङ्खुवासभा, खोटाङ, रामेछाप, काभ्रेपलाञ्चोक, रसुवा, पर्सा, पाल्पा, दैलेख, जुम्ला, आछम, बैतडी र डडेलधुरा लगायतका 12 जिल्ला बाहेकका 65 जिल्लामा क्षमताभन्दा बढी कैदीबन्दी छन्। यसले पनि थप समस्या निम्त्याइरहेको छ।
हामीले जुन कारागारको जुन अवस्था भौतिक संरचना हो, त्यो संरचना समेत ध्यानमा राखेर प्रहरीले अत्यन्त उच्च सतर्कता साथ उच्च मेहनतका साथ चाहिँ सुरक्षा व्यवस्था गरिराखेको छ, मिलाइराखेको छ। तपाईँले अहिले केन्द्रीय कारागारमा भएको घटनालाई लिएर यो कुरालाई सङ्केत गर्न खोज्नुभएको भने केन्द्रीय कारागारमा दुईजना व्यक्तिहरू जो दुईटै कर्तव्य ज्यानका अभियुक्तहरू हुन्, तिनीहरू चाहिँ बिचमा सामान्य विवाद हुँदाखेरि आवेशमा आएर चाहिँ एउटा व्यक्तिले अर्को व्यक्तिमाथि ढुङ्गा प्रहार गर्दाखेरि अर्को व्यक्तिको उपचार क्रममा मृत्यु भएको छ। यस्तो घटनाहरू आवेशमा हुने घटनाहरू, तत्काल घट्ने घटनाहरूलाई हामी पूर्व अनुमान गर्न सक्दैनौँ। त्यसले त्यस्ता घटनाहरू यदाकदा हुन्छन्।
भनिरहनु पर्दैन, अहिले देशभरका कारागारलाई क्षमताभन्दा कैदीबन्दी बढी राख्नुपर्ने बाध्यता छ। प्रहरीका अनुसार पनि कारागारको दुरवस्थाका कारण पनि सुरक्षामा कठिनाई भएको हो। तर यसो भन्दैमा सुरक्षा निकाय र कारागार प्रशासनको लापरवाही भएको छैन चाहिँ भन्न मिल्दैन। हुन पनि घटना श्रृङ्खलाबद्ध रूपमा घटेको छ, सुरक्षामा कमजोरी भएको पनि सबैलाई थाहा छ।
घटनाबारे प्रतिवेदन पनि निस्कन्छ। अब सुरक्षामा नचुक्ने प्रतिबद्धता पनि दोहोरिन्छ, तर पनि समस्या भने बढिरहेको छ। यो विषयमा अनुसन्धान गरी चाँडोभन्दा चाँडो समस्याको निकास खोज्नुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि चारैतिर अरिङ्गालको गोलो झैँ सुरक्षाकर्मीले घेरिने स्थान नै सुरक्षित छैन भने अब सर्वसाधारणले कस्तो सुरक्षाको अपेक्षा गर्ने? विभिन्न कारागारमा देखिएको श्रृङ्खलाबद्ध घटनामा प्रहरीले आफ्नो कमजोरी स्वीकारेको छ र सुरक्षा सतर्कता बढाएको पनि बताएको छ, तर पनि घटना रोकिएका छैनन्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।